यो रुख कटहर चाहिँ यसरी फेदभन्दा 2 फिट माथि मात्रै फलेको छ, यस्तो गरी फल्ने के, यस्तो गरी फलेको छ है, खतरा गरी। झन्डै झन्डै यहाँ त भुइँ नै छुनु खोजेको छ, भुइँदेखि 2 फिट मात्रै, 2 फिट पनि छैन, 1.5 फिट माथि मात्रै छ। यस्तो खतरा गरी फुलेको छ, फलेको छन्। अनि यहाँ मात्रै होइन, अलिक माथि पनि फलेको छ, माथि रुखैभरि फलेको छ है, रुखैभरि रुखैभरि फलेको छ, रुखैभरि रुखैभरि खतरा गरी फलेको छ मित्रहरू है। यो भुइँ रुख कटहर भन्छ यसलाई चाहिँ। हजुर मित्रहरू, आज म बाहार चामलिङ राईको घरमा आएको छु होइन। म अनि आज तपाईँहरूलाई बाहार चामलिङको बगैँचाहरू देखाउने अनि बगैँचाहरूको बारेमा जानकारी दिने कामहरू गर्दैछु। र यो बाहार भाइकोले चाहिँ के के रोपेको छ, कस्तो कस्तो रोपेको छ, के के फलफुल चाहिँ रोपेको रहेछ भनेर चाहिँ तपाईँहरूले थाहा पाउनको लागि, जान्नको लागि चाहिँ यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्नेछ। र हेरेर तपाईँहरूलाई यो भिडियोको चाहिँ के छ कमेन्ट बक्समा कमेन्टहरू छोडिदिनु होला। राम्रो नराम्रो के छ, के पक्ष छ, तपाईँहरूको भनाइ के छ होइन, कमेन्ट बक्समा कमेन्ट चाहिँ छोडिदिनु होला मित्रहरू। यो चाहिँ बाहार चामलिङ राईको घर हो होइन, चङ्गी र जस्ताको बनाइएको छ होइन। यो बाहार चामलिङको घर चाहिँ कञ्चिरा, उदयपुर जिल्ला, बेलका नगरपालिका, वडा नम्बर 5 कञ्चिरामा पर्छ होइन। अनि यो घरको वरिपरि सबैतिर जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल होइन, जङ्गलै जङ्गल छ। अनि दक्षिणतर्फ चाहिँ भाइको रिसोर्ट छ होइन, यहाँ रिसोर्ट छ यो भित्र चाहिँ होइन। अनि यो भाइको बगैँचाको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछु। बगैँचामा तपाईँहरूलाई फर्स्ट अफ अल देखाएँ यो भुइँ कटहर होइन, भुइँ कटहरको बोट होइन, भुइँ कटहर यहाँ यसरी रोपेको रहेछ। यहाँ चाहिँ घर तरुल भन्छन् होइन, घर तरुल रोपेको रहेछ। यहाँ रुखमा झ्याङ्गिएको झ्याल छ, यो घर तरुलको बोट फेद चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ वन तरुल रोप्नु भएको छ होइन, वन तरुल तपाईँहरूले देख्न सक्छ, वन तरुल होइन, वन तरुल, यो वन तरुल रोपिएको छ। यो वन तरुलको मुन्टाहरू यसरी गइरहेको छ होइन। यहाँ अनि यहाँ वन तरुलको लागि मुढाहरू गाडिएको रहेछ। कुरिलो पनि रोपिएको रहेछ है, कुरिलो, यहाँ कुरिलो रहेछ है, कुरिलो कुरिलो है, कुरिलो। यो चाहिँ आँपको बोट, आँपको ठुलो छ होइन, माथि माथि बब्बाल फलेको छ है। यो चाहिँ तेजपातको रुख होइन, तेजपात, यो तेजपात चाहिँ काटेर बेचेको, 1 लाख चान्चुन बराबरको बेचेको यो एउटा मात्रै रुखको भनेर चाहिँ यो पात पोहोर गएको समय काटेर यहाँ रुख फेरि पातहरू आउँदैछ होइन। यो रुख ठुलो छ, यो तेजपात। यो चाहिँ रुख कटहरको रुख हो होइन, रुख कटहर। यो रुख कटहर चाहिँ यसरी फेदभन्दा 2 फिट माथि मात्रै फलेको छ, यस्तो गरी फल्ने के, यस्तो गरी फलेको छ है, खतरा गरी। झन्डै झन्डै यहाँ त भुइँ नै छुनु खोजेको छ, भुइँदेखि 2 फिट मात्रै, 2 फिट पनि छैन, 1.5 फिट माथि मात्रै छ। यस्तो खतरा गरी फुलेको छ, फलेको छन्। अनि यहाँ मात्रै होइन, अलिक माथि पनि फलेको छ, माथि रुखैभरि फलेको छ है, रुखैभरि रुखैभरि फलेको छ, रुखैभरि रुखैभरि खतरा गरी फलेको छ मित्रहरू है। यो भुइँ रुख कटहर भन्छ यसलाई चाहिँ, खतरा गरी फलेको छ है, खत्रै गरी फलेको छ, एकदमै दामी गरी फलेको छ, कस्तो खतरा गरी। आँपको बोट है, आँप यहाँ पनि छ, अघि पनि देखाएँ, यतातिर मसिनो मसिनो डान्ने छ। आँपहरू जम्मा 10 थरीभन्दा बढी खाले अरे, अलि छिटो पाक्ने, अलि ढिलो पाक्ने, अलिक पछि पाक्ने, लास्टमा पाक्ने त्यस्तो हुँदो रहेछ। मैले तपाईँहरूलाई भाइरल भाइको बगैँचामा विभिन्न जातको फलफुल फ्रुटहरू चाहिँ देखाउँदैछु मित्र। भाइरल भाइको सुपारी खतरा फलेको छ, झुप्पै झुप्पै फलेको छ। भाइरल भाइको सुपारी खतरा गरी फलेको छ। आँप यता पनि आँप है, आँप पनि धेरै झ्याङ रहेछ। यो भाइरल भाइको पुरानो घर है, खरले छाएको, काठको खम्बा, भाटा, चोया, बाँसले बनेको भाइरल भाइको पुरानो घर। तर अहिले नयाँ घर उहाँ उतापट्टि तपाईँहरूले जस्ता पाटाको रङ्गीचङ्गी जस्ता पाटाको सुरुमा मैले देखाएको छु होइन, अहिले त्यता बनिसक्यो। यो चाहिँ पुरानो घर हो, भाइरल भाइको घर है। भाइरल भाइको बगैँचा, घरैको छेउमा भाइरल भाइको बगैँचा है। भाइरल भाइको मकैबारी, मकैबारी दायाँ बायाँ जता पनि फेरि फलफुलको बोटहरू मात्रै छन् है। कतै भाइरल भाइको केरा छन्, कतै भाइरल भाइको लिची छन्, कतै के छन्, कतै अनार, विभिन्न जातको फलफुलहरू देख्न सकिन्छ। भाइरल भाइले यहाँ सिस्नो पनि रोप्नु भएको छ होइन। यो सिस्नो एकदमै गुणकारी भोजन हो होइन। यो एकदमै राम्रो तरकारी हो होइन। यो सिस्नो चाहिँ साह्रै हाम्रो शरीरको लागि स्वास्थ्यवर्धक, शक्तिवर्धक तरकारी हो होइन। सिस्नो यो चाहिँ चिल्छ होइन, टोक्छन्, बिस्तारै केलाएर चाहिँ अनि धोएर पकाउनुपर्छ, मिठो हुन्छ। यो भाइरल भाइको मुनुङ्गा, यो मुनुङ्गाको मुन्टाको तरकारी मिठो हुन्छ मुनुङ्गा। भाइरल भाइको नेबुवा है, भाइरलको नेबुवा अमिलो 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 खतरा फलेर रहेछ, खाने बेला चाहिँ अलि भएको रहेन रहेछ। भाइरल भाइको लिचीको बोट है, भाइरल भाइको लिची, भाइरल भाइको यो लिची है खतरा फलेको छ, खतरा गरी फलेको छ है। यो भाइरल भाइको केराको बगैँचा यति धेरै छ होइन, यहाँ मात्रै नै धेरै छ, यति धेरै छ है भाइरल भाइको केरा है, भाइरल भाइको केरा खतरा छ। यो भाइरल भाइको दाउरा, भाइरलको दाउरा यति धेरै छ है। आम्बो, यस्तो खरको छाना मुनि भाइरल भाइको दाउरा थुपारेर रहेछ है, खतरा गरी त्यो दाउरा काटेर राखेको रहेछ। भाइरल भाइको केरा त त्यति धेरै छ, आम्बो केरै केरा, आम्बो भाइरल भाइको केरा यति धेरै छ नि। भाइरल भाइको केरा, भाइरल भाइको सबैभन्दा धेरै चाहिँ केरा छ रहेछ। सेकेन्डमा चाहिँ लिची छ, लिचीको बगान धेरै। भाइरल भाइको बगैँचामा विभिन्न जातको बगानहरू छन्, त्यही भएर एकदमै यहाँ आउने जाने मान्छेहरू चाहिँ फलफुल नखाई फर्किँदैनन् होइन मित्रहरू। अनि यहाँ बाँस पनि छ त्यत्तिकै है मित्रहरू, एकदमै रमणीय रमणीय छ मित्रहरू होइन। मैले तपाईँहरूलाई भाइरल बाहा चामलिङ राईको बगैँचा देखाउँदैछु है मित्रहरू। बगैँचा भाइरल बाहा चामलिङ राई चाहिँ तपाईँहरूलाई थाहै छ, टिकटक भाइरल बाहा चामलिङ राई। ससुराली जाने हो, चिच्ची पापा खाने हो, या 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 भन्ने भाइ को बगैँचामा तपाईँहरूलाई अवलोकन गराउँदैछु है। तपाईँहरूलाई अलि नजिकदेखि निहालेर देखाएँ, अब अलिक अझै नजिकबाट निहालेर चाहिँ देखाउँदैछु है। भाइरल बाहार चामलिङ राईको केराको बगैँचा देखाउँदैछु, कति धेरै छ है। ल यता पनि केरै छ, भाइरल भाइको केरा घारी केरै केरा। ल हेर्नुहोस् भाइरल भाइको केरा कतै काट्ने बेला भएको छ, कतै बुङ्गा आउँदैछ, कतै के आउँदैछ, सबै भाइरल भाइको केरै केरा, भाइरल भाइको केरै केरा, पाखैभरि केरै केरा। भाइरल भाइको बगैँचामा तपाईँहरूलाई मैले आज घुमाउँदैछु है। म भाइरल भाइको केरा घारीतिर नि पसेँ होइन, भाइरल भाइको केरा घारीतिर मलाई नि घुम्नु मन लाग्यो। शीतल पनि यति रहेछ होइन, हुर्र हावा चलेको, छाया छारी। भाइरल भाइको केराहरू यसरी यो छिपिँदैछ, राम्रो छिपिसकेको छैन होइन। ऊ यतातिर पनि फलिरहेछन्, ऊ यता सबै फलिरहेछ, ऊ यता पनि फलिरहेछन् है। भाइरल भाइको केरा यहाँ पनि फलेको छ, यो काट्ने बेला खाने बेला भएको छैन, भर्खर नै छ, यो अझ भर्खरको छ होइन। केरे केरा, भाइरल भाइको केरे केरा, पाखैभरि केरा होइन। अब यो केराको बुङ्गा होइन, सुरुमा चाहिँ यस्तो आउँछ, पछि यो खप दिनै दिनै यस्तो आउँछ है मित्रहरू। हजुर मित्रहरू, भाइरल बाहार चामलिङको बगैँचामा म तपाईँहरूलाई घुमाउँदैछु, देखाउँदैछु है मित्रहरू। सबै केरैघारी, जतापता केरैघारी, सबैभन्दा धेरै चाहिँ यहाँ 1200 झ्याङ चाहिँ केरा लागेको छु भनेर चाहिँ बाहार चामलिङ राईको बाबाले भन्नुभएको छ होइन। र 600 झ्याङ चाहिँ लिची राखेको छु, लिची लगाएको छु भनेर भन्नुहुन्छ। 600 झ्याङ मध्ये लिचीहरू चाहिँ 100 झ्याङ जति चाहिँ फल्नु थालिसकेको छ भने 500 झ्याङ फल्नै बाँकी छ पनि भनेर भन्नुभएको छ। यो केरा घारीमा यो केराको पातहरू सुकेर यस्तो पनि भइरहेछ, माथि माथि हरियो छ, तलहरूलाई सुकेको होइन। रुख बिरुवा भनेको यस्तै हो। हजुर मित्रहरू, तपाईँहरूलाई मैले भाइरल बाहार चामलिङको बगैँचा घुमाएँ, हेराएँ, देखाएँ मित्रहरू होइन। र आजको भिडियो लगभग अन्तिममा आइसकेको छु मित्रहरू होइन। आउने दिनहरूमा पनि तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू चाहिँ देखाएर मनोरञ्जन गराउने छु होइन। भाइरल बाहार चामलिङ राईको चाहिँ बगैँचा कस्तो रहेछ भनेर आज तकको भिडियोमा तपाईँहरूले अवलोकन गराएँ होइन। र आउने दिनहरूमा पनि पक्कै तपाईँहरूलाई भिडियो चाहिँ देखाउने नै छु होइन। यो भिडियो हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अर्को भिडियो मैले ल्याउन सकौँ भन्ने बाचा गर्दै आजको भिडियोबाट बाई बाई, टाटा।